देशको अर्थव्यवस्था नै चलायमान हुन नसकेको, बैंकमा तरलता प्रशस्तै भए पनि लगानी हुन नसकिरहेको लगायतका समस्याबीच राष्ट्र बैंकको हुनेवाला गभर्नरप्रति धेरैको चासो छ। बहालवाला गभर्नरको कार्यकाल सकिनुभन्दा एक महिना अगाडि नै गभर्नर नियुक्त गरिसक्नुपर्ने प्रावधान छ। अहिलेका गभर्नर महाप्रसाद अधिकारीको कार्यकाल सकिन पनि अब धेरै दिन बाँकी छैन। तर पनि अबको गभर्नरका लागि 3 जनाको नाम समेत सिफारिस हुन सकेको देखिँदैन। नियन्त्रणमुखी भन्दा पनि उदार नीति लिन सक्ने बृहत सोच भएको गभर्नर राष्ट्र बैंकमा आउनुपर्ने विज्ञहरूको भनाइ छ। राजनैतिक दलका नेताको लागि काम गर्ने भन्दा पनि केन्द्रीय बैंकको गरिमा कायम गर्न र जर्जर बन्ने पाटोमा हिँडिरहेको अर्थतन्त्रलाई लयमा ल्याउन सक्ने खालको व्यक्ति अबको गभर्नर हुनुपर्छ।
त्यसो भएको हुनाले अब गभर्नरले विवेकशील किसिमको काम गर्नुपर्छ भन्ने कुरा आयो। त्यो विवेकशील भनेको के त भन्दा त्यो अर्थतन्त्रको हितमा के हुन सक्छ भन्ने कुरा त्यो बोर्डलाई पनि कन्फिडेन्समा लिएर निर्णय गरेर अगाडि जान सक्ने हो भनेदेखि काम गर्छ। त्यसको निमित्त साहसको पनि आवश्यकता पर्ने भयो।
पछिल्लो समय उच्च पदस्थ व्यक्तिको नियुक्तिमा हुने चलखेल तथा भागबण्डाको कारणले गभर्नरको टुङ्गो लाग्न नसकेको छर्लङ्ग भइसकेको छ। राष्ट्र बैंक ऐनमा राजनैतिक दलको सदस्य वा पदाधिकारी गभर्नर हुन अयोग्य हुने उल्लेख छ। तर सरकारले हाल मात्रै अर्थ मन्त्रालय सम्बद्ध सार्वजनिक निकायका पदाधिकारी तथा सदस्यको नियुक्ति र मनोनयन सम्बन्धी मापदण्ड संशोधन गरेको छ। मापदण्डमा अर्थ मन्त्रालय सम्बद्ध सार्वजनिक निकायका कार्यकारी प्रमुखहरूको लागि 30 वर्ष पुरा भई 65 वर्ष ननागेको र कार्यकारी प्रमुख बाहेकको पदाधिकारीको हकमा 35 वर्ष उमेर पुरा भई 65 वर्ष ननागेको हुनुपर्ने व्यवस्था संशोधन भएको हो। तर राष्ट्र बैंक ऐनमा भने उमेर हदको यस्तो कुनै पनि प्रावधान छैन। यसका साथै स्वायत्त निकाय समेत राष्ट्र बैंक भएकाले पनि गभर्नर नियुक्तिको हकमा पनि राष्ट्र बैंक ऐन माथि नै हुन्छ। मापदण्ड संशोधन गभर्नर नियुक्ति प्रक्रियामा लागू नहुन सक्छ।
अब तपाईँले चाहिँ उमेरको कुरा निकालिहाल्नुभयो है। नेपाल राष्ट्र बैङ्कको ऐनमा गभर्नरको, डेपुटी गभर्नरको र सञ्चालकहरूको विषयमा उमेर कति हुने, कतिसम्म रहने भन्ने कुराको उल्लेख नै छैन। त्यस कारणले त्योभन्दा बाहिरका कुराहरूले यस्तो छ उस्तो छ भन्यो भनेदेखि अन्ततः कसैलाई निरूपण गर्नुपर्ने अवस्था आयो भने अदालतले मलाई लाग्छ ऐनलाई टेकेर नै सबै काम गर्छ होला, त्यो अरू चाहिँ प्रिभेल हुन्छ जस्तो मलाई लाग्दैन।
गभर्नर हुने निश्चित भएपछि राजनैतिक दलको जिम्मेवारीबाट राजीनामा दिनुपर्ने प्रचलन केन्द्रीय बैंकमा मात्र नभई अन्य निकायमा समेत छ। यसरी नियुक्त हुने व्यक्तिले साँच्चीकै राजनीतिबाट टाढा रहेर काम गर्न सक्छन् कि सक्दैनन् भन्ने प्रश्न समेत उठ्न सक्छ। त्यसकारण सरकारसँग समन्वय गर्दै केन्द्रीय बैंकको उद्देश्य र लक्ष्य अनुरूप काम गर्दै अघि बढ्न सक्ने र आवश्यकता अनुसार नीतिगत हस्तक्षेप गर्न सक्ने हिम्मत र सोच भएको गभर्नर राष्ट्र बैंकले खोजिरहेको छ भन्ने कुरा सबैले बुझ्न जरुरी छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा मिलन थापाको साथमा अर्जुन धामी, काठमाडौँ।